ल हेर्नुहोस् अब। ल ल नमस्कार है सरहरू सबैलाई नमस्कार।
सरलाई हाम्रो विद्यालयमा स्वागत छ।
ल
सरस्वती माध्यमिक विद्यालयमा उहाँ हुनुहुन्छ महावीर पुन।
नमस्कार।
2011 सालमा जन्मनुभएका महावीर पुन चाहिँ राष्ट्रिय आविष्कार केन्द्रका सुरुवातकर्ता पनि हुनुहुन्छ है। लाइन नमिलेर लाइन
आहा ल आज चाहिँ नि पहिलोचोटि हामी चाहिँ सामुदायिक स्तरमा हामी आज भिजिट गरिरहेछौँ है साथीहरू।
यहाँ भव्य स्वागत गर्ने कार्यक्रम रहेको छ। विद्यालयमा 2011 सालमा जन्मनुभएका महावीर पुन असाध्यै मेहनती हुनुहुन्थ्यो उहाँ र कक्षा 8मा पढ्दा पनि उहाँले 4 घन्टा हिँडेर चाहिँ विद्यालय गएर चाहिँ मेहनतका साथमा अध्ययन गर्नुभएको कुराहरू हामी पाठ्यपुस्तकमा पनि प्रशस्त पढ्न पाउँछौँ।
ल ओहो
राष्ट्रिय आविष्कार केन्द्रका सुरुवातकर्ता, नेपालमा प्रविधिका क्षेत्रमा प्रविधिलाई भित्र्याउने काम पनि उहाँले गर्नुभएको थियो र इन्टरनेटलाई नेपालमा पहिलो सुरुवात गर्ने व्यक्तिको रूपमा पनि हामी महावीर पुन उहाँलाई चिन्न।
भाइ बहिनीहरूसँग भेट गर्ने मौका दिनुभएको छ। भाइ बहिनीहरूसँग भेट्दाखेरि म धेरै खुसी छु। त्यस कारणले यो खुसीको उपलक्ष्यमा म भाइ बहिनीहरूलाई दुई चारवटा कुरा भन्न चाहन्छु। शान्त भएर है भाइ बहिनीहरू, अब हल्ला नगरिकन, त्यहाँ नचलिकन शान्त भएर मैले भनेको कुराहरू सुन्नु।
नानीहरूले चाहिँ महावीर पुनको बारेमा चाहिँ पढेको, खै नानी देखाउँदा एकचोटि। ओहो ल यसरी पढे,
मैले यो किताब यसरी किताब दिएकै थिइनँ यार, सके पऱ्यो यार।
समाजसेवी महावीर पुन भनेर चाहिँ यसरी महावीर पुनका पिता बेलायती सैनिक थिए, माता थिइन् भनेर चाहिँ यहाँ यसरी सबैजना हातमा पुस्तक लिएर तिमीहरू भेट्न आएको हो। ए ल फोटो खिच्नु ल अहिले, ल ल बिस्तारै बिस्तारै पहिला यहाँ हात हात महावीर पुन हो के अरे समाजसेवी महावीर पुन
अब
उहाँ को हुनुहुन्छ
को भन न,
कस्तो लाग्दैछ?
यति बेला मैले पढाएको होइन,
एक्साइटेड हो, पुरा एक्साइटेड हो। ल हाम्रो भाइ बहिनीहरू है, पुरा आफ्नै यो पुस्तक पाठ्यक्रममा भएका व्यक्तिले आज भेट्न पाउँदा अत्यन्तै खुसी। ल
फोटो देखाएर उनीहरूले चाहिँ अटोग्राफ लिइरहेको अवस्था हामी हेर्न सक्छौँ।
ल जाउँ, सक्यो होइन, सक्नेहरू जानु, ल सक्नेहरू जानु। यसरी नानीहरू सबै। ल सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ है साथीहरू। अब आज चाहिँ हामी पहिलोचोटि हाम्रो चाहिँ नि सामुदायिक भनौँ सरकारी स्कुलको पहिलो भ्रमण जाँदैछौँ है साथीहरू भन्दा नि हुन्छ। हाम्रो सरस्वती स्कुल हामी पानमारा जाँदैछौँ। यो चाहिँ कस्तो हुन्छ त त्यहाँको, यो सबै कुराहरू म तपाईँहरूलाई देखाउँदैछु है साथीहरू। जाउँ हामीहरू प्राइभेट स्कुलहरूको त तपाईँहरूले प्रायः सबै देखिहाल्नु भएको छ। र अब भने हामी पहिलोचोटि जाँदैछौँ भन्दा सेकेन्डचोटि होस्, हामीले हिजो सानो स्कुल भए पनि सरस्वती आधारभूत स्कुलमा हामी गएको थियौँ। आज फेरि संयोग भन्नुपर्छ सरस्वती उच्च मावि यहाँ पानमारीको स्कुलमा हामी जाँदैछौँ। ल भिडियोलाई अन्तिमसम्म हेरौँ है साथीहरू। ल आइपुग्यौँ है साथीहरू, अब हेरौँ है। ल हाम्रा सरहरू चाहिँ नि चक्कसँगले स्वागतको लागि तयारी अवस्थामा हुनुहुन्छ।
ल हेर्नुहोस्,
ल हेर्नुहोस्, ल हेर्नुहोस् अब। ल ल नमस्कार है सरहरू सबैलाई नमस्कार।
सरलाई हाम्रो विद्यालयमा स्वागत छ।
ल
सरस्वती माध्यमिक विद्यालयमा उहाँ हुनुहुन्छ महावीर पुन।
नमस्कार।
2011 सालमा जन्मनुभएका महावीर पुन चाहिँ राष्ट्रिय आविष्कार केन्द्रका सुरुवातकर्ता पनि हुनुहुन्छ है। लाइन नमिलेर लाइन
आहा ल आज चाहिँ नि पहिलोचोटि हामी चाहिँ सामुदायिक स्तरमा हामी आज भिजिट गरिरहेछौँ है साथीहरू।
यहाँ भव्य स्वागत गर्ने कार्यक्रम रहेको छ। विद्यालयमा 2011 सालमा जन्मनुभएका महावीर पुन असाध्यै मेहनती हुनुहुन्थ्यो उहाँ र कक्षा 8मा पढ्दा पनि उहाँले 4 घन्टा हिँडेर चाहिँ विद्यालय गएर चाहिँ मेहनतका साथमा अध्ययन गर्नुभएको कुराहरू हामी पाठ्यपुस्तकमा पनि प्रशस्त पढ्न पाउँछौँ।
ल
राष्ट्रिय आविष्कार केन्द्रका सुरुवातकर्ता, नेपालमा प्रविधिका क्षेत्रमा प्रविधिलाई भित्र्याउने काम पनि उहाँले गर्नुभएको थियो र इन्टरनेटलाई नेपालमा पहिलो सुरुवात गर्ने व्यक्तिको रूपमा पनि हामी महावीर पुन उहाँलाई चिन्दछौँ र उहाँले धेरै ठुलो योगदान दिनुभएको छ। 13 वर्षसम्म चितवनमा चाहिँ उहाँले गणित र विज्ञान।
ल यसरी ल यसरी स्वागत भएको छ है साथीहरू।
हाम्रो अगाडि आइसक्नु भएको छ। हामी उहाँलाई जोरदार तालीले एकपल्ट स्वागत गरौँ। तपाईँहरू जोरदार तालीले हामी सम्मान गर्छौँ।
ल
सबैजना भाइ बहिनीहरू, तपाईँहरू आफ्नो आफ्नो क्लास वाइज लाइन लगाइदिनु पर्यो। आफ्नो आफ्नो क्लास अनुसारको लाइन लगाइदिनु। तपाईँहरू सबैजना लाइन लागिहाल्नु, तपाईँहरू लाइन लागिहाल्नु, आफ्नो क्लास वाइज लाइन लाग्नु। तपाईँहरू हामी फोटो कार्यक्रम गर्छौँ।
साथीहरू, अब सरस्वती माविमा छौँ अहिले हामी।
तर्फबाट हामी स्वागत सम्मान गर्न चाहन्छौँ।
भाइ बहिनीहरू यहाँ लाइनबद्ध लागिरहेको छ।
सबै भाइ बहिनीहरू,
ल
हाम्रा वैज्ञानिक महावीर पुन सम्पूर्ण महानुभावहरूलाई विद्यालयको तर्फबाट स्वागत सम्मान गरिदिनु हुन विद्यालयका प्र गङ्गा प्रसाद हमलाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
भाइ बहिनीहरू, आज हाम्रो अगाडि हाम्रै मुलुककै मूर्धन्य व्यक्तित्व वैज्ञानिक महावीर पुन उपस्थित हुनुभएको छ। उहाँलाई हाम्रो विद्यालय शिक्षक कर्मचारी सम्पूर्ण विद्यार्थीको तर्फबाट सर्वप्रथम त आज यस विद्यालयमा आएर हामीलाई मार्गदर्शन गर्न, केही मार्गदर्शनहरू प्राप्त गर्नेछौँ र अपेक्षा साथ र यो धुलो भए तापनि सहर क्षेत्रबाट ग्रामीण क्षेत्रमा रहेको विद्यालयमा उपस्थित हुनुभएको छ। यसका लागि उहाँलाई म स्वागत गर्न चाहन्छु। भाइ बहिनीहरू, विशेष गरिकन हाम्रो मुलुक जहाँ स्रोत साधन भएर पनि हामीले जुन आर्थिक विकासमा अगाडि बढाइपुग्नु भएको छ र उहाँप्रति हामी सम्पूर्ण शिक्षक कर्मचारी विद्यार्थीहरू सम्मान व्यक्त गर्दै पुनः उहाँहरूलाई शब्दहरू विद्यालयको तर्फबाट स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद।
म यहाँ अगाडि बोलाउँछु प्लिज
धन्यवाद सर। नेपालको गौरव, महान व्यक्तित्व डाक्टर महावीर पुनलाई हामीले यहाँ प्रत्यक्ष रूपमा देखिरहँदा हामी सबैजना अत्यन्तै खुसी भएका छौँ। उहाँले गर्नुभएको नेपालको लागि योगदान साँच्ची नै अविस्मरणीय रहेको छ। उहाँको योगदान हामी कहिल्यै भुल्न सक्दैनौँ। उहाँले गर्नुभएको काममा हामी सबै निरन्तर सहयोग गर्नेछौँ। उहाँलाई हामी सम्पूर्ण विद्यार्थी र म मेरो तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद।
गेस्टबाट यहाँ अमूल्य रत्न भनौँ महावीर पुन, हामीले धेरैपल्ट नाम सुनेको छ। उहाँको जीवनी पनि हामीले पढेका छौँ, क्लास 4को किताबमा होला सायद हो। कक्षा 4को भाइ बहिनी हो, किताब देखाउँदै हुनुहुन्छ, हेर्नु महावीर पुनको फोटो, किताबै लिएर आउनु भएको छ। ल हेर्नु त, कति चिर परिचित व्यक्ति हाम्रो अगाडि हुनुहुन्छ। आज किताबै बोकेर आउनुभएछ, नेपाली किताब। आज तपाईँले किताबमा होइन प्रत्यक्ष भेट्न पाउनु भएको छ। कस्तो हो भाग्य। हामी उहाँलाई स्वागत सम्मान गर्न चाहन्छौँ विद्यालयको तर्फबाट। हामी भाग्यमानी छौँ र आफ्ना बहुमूल्य अमूल्य कुराहरू सहित सम्पूर्णलाई सम्बोधन गरिदिनु हुन आजका हाम्रा सम्माननीय व्यक्तित्व महावीर पुनजीलाई म हार्दिक अनुरोध गर्दछु। महावीर पुनजी।
यस सरस्वती माध्यमिक विद्यालयको सम्पूर्ण परिवार, शिक्षक शिक्षिका साथीहरू अनि अभिभावकजीहरू, भाइ बहिनी, विद्यार्थी भाइ बहिनीहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। सरहरूले चाहिँ निमन्त्रणा गरेर मलाई आज भाइ बहिनीहरूसँग भेट गर्ने मौका दिनुभएको छ। भाइ बहिनीहरूसँग भेट्दाखेरि म धेरै खुसी छु। त्यस कारणले यो खुसीको उपलक्ष्यमा म भाइ बहिनीहरूलाई दुई चारवटा कुरा भन्न चाहन्छु। शान्त भएर है भाइ बहिनीहरू, अब हल्ला नगरिकन, त्यहाँ नचलिकन शान्त भएर मैले भनेको कुराहरू सुन्नुहोला। किनभने म केही कुराहरू गर्दैछु, त्यो कुरा भोलि भाइ बहिनीहरूलाई काम लाग्छ। मेरो नाम महावीर पुन हो भनेर भनिसक्नुभयो। कक्षा 4 को विद्यार्थीहरूले आफ्नो पाठ्यपुस्तकमा मेरो बारेमा अलिकति केही कुराहरू पढ्नु भएको छ। अब 4बाट 5मा जानेले 5 कोले पनि पढ्यो होला, 6 कोले पनि पढ्यो होला, अनि 7 कक्षातिर अगाडि बढ्दै जानेले पनि पढ्यो होला। अब त्यो जुन किताबमा भनेको छ त्यही कुरा हो। म एउटा समाज सेवा गर्ने मान्छे हो। किताबमा मलाई समाजसेवी पनि भन्छन्, त्योहरूले मलाई वैज्ञानिक पनि भन्छन्, कोही मान्छेहरूले शिक्षक पनि भन्छन्। किनभने म शिक्षकको रूपमा पनि यस्तै गाउँको माध्यमिक विद्यालयमा पनि शिक्षकको काम गरेको थिएँ धेरै वर्ष। त्यसैले म शिक्षक पनि हुँ र शिक्षकको काम गरेर म अमेरिका पढ्न गएको हो र फर्केर पनि स्कुलहरूमा, धेरै स्कुलहरूमा काम गरेको छु। तर मेरो खास काम भनेको मेरो परिचय, मलाई चिन्ने, मेरो कामबाट चिन्ने भनेको चाहिँ म एउटा समाज सेवा गर्ने मान्छे हुँ। समाज सेवा गर्दाखेरि मैले विज्ञानलाई प्रयोग गरेर समाज सेवा गर्छु। त्यो अलिकति अचम्म लाग्छ सुन्ने मान्छेहरूलाई। विज्ञानलाई प्रयोग गरेर कसरी समाज सेवा गरिन्छ गर्ने भन्ने कुराहरू अचम्म लाग्नु स्वाभाविक हो, किनभने धेरैले त्यसो गर्दैनन्। अब भाइ बहिनीहरूलाई पनि म सिकाइदिन्छु, ल सुन, अब राम्रोसँग सुन, विज्ञानलाई प्रयोग गरेर कसरी समाज सेवा गर्ने। समाज सेवा गरे पनि हुन्छ, समाज सेवा गर्न मन नलाग्नेले आफ्नो सेवा गरे पनि हुन्छ। विज्ञान भन्ने विषय सबैले पढेको छ, हरेक कक्षामा विज्ञानको किताब छ। किताबमा पढेको विज्ञानलाई प्र्याक्टिकल गरेर त्यसबाट कुनै चिज बनाउने, काम लाग्ने चिज बनाउने, फाइदा हुने चिज बनाउने, त्यसरी चाहिँ मैले विज्ञानलाई प्रयोग गरेर समाज सेवा गर्छु। विज्ञान किताब विज्ञानलाई नै त्यहाँ सिकेको ज्ञानलाई प्रयोग गरेर कुनै न कुनै चिज बनाएर जनताहरूलाई फाइदा हुने, जनताहरूलाई सेवा गर्ने किसिमका कामहरू गर्छु म। मेरो समाज सेवा गर्ने तरिका यही हो। भाइ बहिनीहरूले पनि आफूले पढेको विज्ञान त्यही अहिलेको विज्ञानले पनि पुग्छ। त्यो विज्ञानको आधारमा कुनै चिजहरू बनाउने र केही न केही चिजहरू बनाउने कोसिस गर, कोसिस गर्नुपर्छ, बन्छ। त्यसको लागि चाहिँ मैले एउटा संस्था पनि खोलेको छु। त्यो संस्थाको नाम राष्ट्रिय आविष्कार केन्द्र हो। राष्ट्रिय आविष्कार केन्द्रको नाम सम्झ। त्यो केन्द्र खास गरी मैले स्कुल पढ्ने, क्याम्पस पढ्ने विद्यार्थीहरूको लागि मैले खोलेको हो। किन विज्ञान प्रविधिको विकासको लागि, विज्ञानलाई प्रयोग गरेर कुनै चिज बनाउनको लागि, प्र्याक्टिकल गर्नको लागि, त्यहाँ आएर कुनै चिजहरूको आविष्कार गर्नको लागि, कसैलाई कुनै नयाँ चिज बनाउन मन लाग्यो, नयाँ चिज बनाउने आविष्कार गर्ने आइडिया आयो भने त्यस्ता किसिमका विद्यार्थीहरूलाई, युवाहरूलाई चाहिँ आएर काम गर्न सजिलो होस् भनेर चाहिँ मैले राष्ट्रिय आविष्कार केन्द्र खोलेको हो। त्यो राष्ट्रिय आविष्कार केन्द्र विद्यार्थीहरूलाई चाहिँ सेवा गर्नको लागि खोलेको हो। किनभने प्रतिभा भएका मानिसहरूले पनि नेपालमा दुःख पाएका छन्। छुटसहित 700 रुपियाँमा दिएको छ, अरूको लागि चाहिँ 750 रुपियाँ हो। यो किताब पढेर विद्यार्थी भाइ बहिनीहरूले केही न केही कुराहरू पक्कै पनि सिक्छ भन्ने कुरा मलाई विश्वास छ र धन्यवाद छ सबैको लागि।
रकमको कुरा आयो यहाँ। अब ठिक छ, तपाईँहरू किन्न इच्छुक हुनुहुन्छ भने भरे भोलि आए पनि भयो, हामी सम्पर्क गर्छौँ। आज हामी केही पुस्तकहरू किन्नेछौँ यहाँ सर म्यामहरूको तर्फबाट हामी केही पुस्तकहरू राख्नेछौँ विद्यालयको तर्फबाट, र तपाईँहरूलाई आवश्यक परेको खण्डमा हामीसँग सम्पर्क गर्नुहुनेछ। यहाँसम्म आइदिनु भयो, आफ्ना अमूल्य विद्यार्थीहरूको लागि टिप्सहरू सुझावहरू दिएर जानुभएको छ। हामीले जीवनमा सङ्घर्ष गर्नुपर्छ, सपना देख्नुपर्छ र त्यो सपना देख्यो भने मात्रै त्यसलाई विपनामा परिवर्तन गर्न सकिन्छ भन्ने कुरा उहाँले गरेर जानुभयो। जीवन सङ्घर्ष हो, सङ्घर्ष हो जीवन। जीवनमा सङ्घर्ष नगरिकन कोही पनि त्यो शिखरमा पुग्न सक्दैन। उहाँको जीवनी कक्षा 4 को नेपाली किताब बहुत राम्रो छ। यहाँ भाइ बहिनीहरूले किताब बोकेर अगाडि बस्नु भएको छ। आज उहाँले आफ्नै अगाडि महावीर पुनलाई यहाँ पाउनु भएको छ। हामी भाग्यमानी छौँ, हामीलाई त्यस्तो लाग्छ। सबै हाम्रो अगाडि उहाँ यहाँ हुनुहुन्छ। उहाँलाई हामी सम्पूर्ण विद्यालयको तर्फबाट हार्दिक सम्मान गर्न चाहन्छौँ हाम्रा श्रद्धेय महावीर पुनज्यू। र कार्यक्रम छोटै छ, त्यत्रो लामो छैन। किताब लिन चाहने भाइ बहिनीहरू कोही हुनुहुन्छ? तपाईँहरूलाई फेरि इच्छुक भयो हामी बोलाउँछौँ। किताब लिइदिनको लागि यहाँ इन्डिभिजुअल रूपमा म नाम बोलाउँछु। सरले फोटो खिच्नुहुनेछ। कुमार सर, शिव कटवालजी, निशान सहकारीको अध्यक्ष, उहाँले पुस्तक लिन खोजिरहनु भएको छ, फोटो खिचिदिनु हुनेछ। एउटा निशान सहकारीको नाममा एउटा व्यक्तिगत रूपमा उहाँले दुईटा पुस्तक लिँदै हुनुहुन्छ। हामी धन्यवाद दिन चाहन्छौँ। र कार्यक्रम भइरहेको यात्रा दिलमाया म्याम, दिलमाया म्याम, दिलमाया म्याम
नानीहरूले चाहिँ महावीर पुनको बारेमा चाहिँ पढेको। खै नानी देखाउँदा एकचोटि। ओहो ल यसरी पढे,
मैले यो किताब यसरी किताब दिएकै थिइनँ यार, छक्कै
आउँदै हुनुहुन्छ अगाडि।
समाजसेवी
परेँ।
भाइ बहिनीहरू पर्खिनु, तपाईँको लागि हामी फेरि व्यवस्थापन गर्छौँ।
महावीर पुन भनेर चाहिँ यसरी महावीर पुनका पिता बेलायती सैनिक थिए, माता थिइन् भनेर चाहिँ यहाँ यसरी सबैजना हातमा पुस्तक लिएर।
दिलमाया म्याम, धन सर, धन सर अगाडि आइदिनु होला। धन सर तपाईँहरू आयो, धन सर फोटोहरू खिचिदिनु होला अरू म्याम सरहरूले।
तिमीहरू भेट्न आएको हो? ए ल फोटो खिच्नु ल अहिले।
धन सर, हिरण्य सर अगाडि, हिरण्यराज निरौला सर हाम्रो विद्यालयमा शिक्षक साथीहरूले पुस्तक लिइरहनु भएको छ।
ल ल बिस्तारै बिस्तारै पहिला यहाँ हात हातमा पुस्तक लिएर है। वा सन्जु प्रीत महावीर पुन है।
निर्मला घिमिरे म्याम, निर्मला म्याम अगाडि आइदिनु होला।
कति क्लास हो तिमीहरू? 4 क्लास। ल ल यहाँ सरको।
निर्मला म्याम, सुभद्रा म्याम,
ओहो ल वा खै खै देखाउ देखाउ।
सुभद्रा म्याम अगाडि आइदिनु होला। सुभद्रा म्याम,
ल महावीर पुनज्यूलाई खै तिम्रो देखाउ।
सुभद्रा म्याम। चन्द्र काफ्ले सरको किताब गङ्गा प्रहरीलाई म दिँदिनँ, तपाईँलाई हार्दिक अनुरोध गर्दछु।
हो खै देखाउ। गुड, भेरी गुड।
चन्द्र प्रसाद काफ्लेको किताब प्रहरीले दिनुहुन्छ।
यसरी समीर तामाङ, समीर तामाङ है। ल भरे भेटिनेछ।
सुरज भण्डारी सर,
वाह वाह सबै विद्यार्थीहरू यसरी।
फेरि भण्डारी सर हाम्रा विद्यालयका शिक्षक। सीता बहिनी भण्डारी म्याम, सीता म्याम अगाडि आइदिनु होला।
ल सबैजना यसरी पुस्तक लिएर, महावीर पुनको पुस्तक लिएर चाहिँ यसरी बायोग्राफी।
आबे मगर सरको किताब प्रहरीले दिइदिनु होला। आबे सर कहाँ हुनुहुन्छ?
महावीर पुन हो
त्यसै गरी रश्मि म्यामको पनि किताब सरले नै दिइदिनुहुन्छ। रश्मि साप्ताह म्यामको
के अरे समाजसेवी महावीर पुन।
मन्जु म्याम अगाडि आइदिनु होला।
उहाँ को हुनुहुन्छ?
मन्जु म्याम,
अब
उहाँ को हुनुहुन्छ
मन्जु भुजेल म्याम। चित्रा सर, चित्रा
भन्नु नि।
को भन न, अनि
सर कहाँ हुनुहुन्छ? चित्रा सर हुनुहुन्छ, चित्रा सर आउँदै हुनुहुन्छ।
कस्तो लाग्दैछ?
यति बेला मैले पढाएको होइन।
एक्साइटेड हो? पुरा एक्साइटेड हो?
चित्रा सरले किताब लिन आउँदै हुनुहुन्छ।
हाम्रो भाइ बहिनीहरू है, पुरा आफ्नै यो पुस्तक पाठ्यक्रममा भएको व्यक्तिले आज भेट्न पाउँदा अत्यन्तै खुसी।
सूर्यमाया म्याम, सूर्यमाया कहाँ हुनुहुन्छ? चेतना राई म्याम, राई,
ल ल, यसरी चाहिँ नानीहरूलाई यसरी ल डाक्टर महावीर पुनज्यूको पाठ्य पुस्तकमा यसरी नानीहरू चाहिँ अटोग्राफर लिने, ग्राफ लिनको लागि गर्छ।
आइदिनु होला। प्रीति म्याम, प्रीति म्याम,
ल यसरी छ है सबैले। ल
महावीर पुनको बायोग्राफी पढ्ने भाइ बहिनीहरू लाइन लागेर उहाँको पिक्चर सहित फोटो सहित अगाडि हुनुहुन्छ।
ल
यहाँ बसेर हाम्रो छात्रा त्यसै गरी फोटो खिचिदिनु होला, फोटो खिचिदिनु होला।
पुस्तक
भाइ बहिनीहरूले लिएको फोटो खिचिदिनको लागि आए। जुन कक्षाको कक्षा 4 को नेपाली किताबमा उहाँको जीवनी छापिएको छ, ती भाइ बहिनीहरू पुस्तक बोकेर यहाँ आइरहनु भएको छ उहाँलाई भेट्नको लागि, फोटो खिच्नको लागि। हेर्नु त, अटो लिनको लागि पुस्तकमा ल हेर्नु त, उहाँले लाइनमा आउनु होला, तपाईँहरू हतार नगर्नु होला सम्पूर्ण भाइ बहिनीहरू।
यता आउन। ल यहाँ भाइ बहिनीहरूले आफ्नै पढेका व्यक्तिबाट आज पछि राख्नु न हराइकन यो पुस्तक। ल ल छिटो छिटो।
अलिकति पर सर त तिमीहरू, अलिकति पर जाऊ त, उता लाइन लाग्ने बरु, लाइन लाग्ने बिहान।
ल यसरी हाम्रो कक्षा 4 का भाइ बहिनीहरू, विद्यार्थी साना साना भाइ बहिनीहरूले चाहिँ यसरी पुस्तकमा पढेका आफ्ना आइडल समाजसेवी डाक्टर महावीर पुनज्यूको बारेमा पढेका मात्रै थिए, पुस्तकमा हेरेको मात्रै थिए।
यहाँ अटो लिने काम भइरहेको छ।
आज लाइभ यसरी भेट्दाखेरि यी नानीहरू अत्यन्तै हर्ष उल्लास साथ भएर चाहिँ यसरी नानीहरू किताबै लिएर चाहिँ आइरहेका छन्।
कक्षा 4 का भाइ बहिनीहरू जुन पुस्तकमा चाहिँ हाम्रो महावीर पुनको जीवनी लेखेको छ, अलिकति पुस्तक
र यो पुरा video Samir Tamang drastic vlog YouTube च्यानलमा
महावीर पुन
लिएर उहाँहरू तयार
तपाईँहरूले
भएको छ, हामी हेर्न सक्छौँ।
भइरहनु भएको मैले देखेँ।
Samir Tamang drastic vlog YouTube च्यानलमा हेर्न सक्नुहुनेछ।
के हाम्रो सौभाग्य हाम्रो अटो
वैज्ञानिक आविष्कारक
आज हामी चाहिँ धरान 6
भाइ आज उपस्थित हुन सकेको छ, उहाँले
रहनुभएका महावीर
पानमाराको
हाम्रो अगाडि
पुन
सरस्वती
आएर अटो
यहाँ
माविमा छौँ है साथीहरू।
लिइरहनु भएको छ।
ल यसरी भाइ बहिनीहरूले पढेका पुस्तकमा
आएपछि सरस्वती माविका विद्यार्थी शिक्षक
आभार व्यक्त गर्न
है आफ्नै
एकदम
चाहन्छौँ।
देखाइदिउँ नानी।
हर्षित भएका छन्।
वा ल
पात्र छौँ।
र साना कक्षा 4मा
यसरी छ ल है साथीहरू। ल पुरा भिडियो समीर तामाङ ड्रास्टिक।
भाइ बहिनीहरूले नेपाली विषय अन्तर्गतको महावीर समाजसेवी महावीर पुनको जुन फोटो देखाएर उनीहरूले चाहिँ अटोग्राफ लिइरहेको अवस्था हामी हेर्न सक्छौँ।
उहाँको जीवनी छापिएको अघिदेखि हाम्रा भाइ बहिनीहरू एकदम तयार अवस्थामा रहनुभएको थियो।
ल जाऊ जाऊ, सक्यो होइन, सक्नेहरू जानु ल, सक्नेहरू जानु। यसरी नानीहरू सबै।
लालायत हुनुहुन्छ। आज उहाँलाई आफ्नै विद्यालयमा आफ्नै यहाँ साइटमा भेट्न पाउनु भएको छ, खुसी हुनु भइरहेको छ सम्पूर्ण भाइ बहिनीहरू। अझै धेरै कुरा जान्ने उहाँको बारेमा मौका पाउनु भएको छ उहाँहरूले, हाम्रा समाजसेवी भनौँ।